हुन्छ। सानो छोरी मम खायो? त्यहाँ त। हेलो अनि नमस्ते फ्याफुल्ला साथीहरू, welcome to my YouTube channel once again होइन। तपाईँहरूकै साथी म प्रतिमा, तपाईँहरूलाई चाहिँ welcome गरेँ होइन मेरो युट्युब च्यानलमा। अनि साथीहरू, मैले चाहिँ डेली भ्लग गरिरहेको थिएँ, हालिरहेको थिएँ होइन। अनि मेरो चाहिँ मोबाइल बिग्रेकै साथीहरू एक्कासी, अनि मोबाइल बिग्रियो, बिग्रेपछि मैले डेली भ्लग हालेको छैन नि त अचेलभरि। अनि त्यही भएर मैले चाहिँ माघे सङ्क्रान्तिको पनि कस्तो राम्रो भिडियोहरू दिएको थिएँ, तिनीहरू चाहिँ कुनै पनि हाल्न पाएन साथीहरू। मेरो मोबाइलमा भएको सबै भिडियोहरू उडेर गयो कि होइन, त्यही भएर मैले केही हाल्नै पाएको छैन। अनि मेरो चाहिँ फाइनल्ली मोबाइल आइसक्यो, मोबाइल लिइसकेँ मैले। अनि आज चाहिँ होइन माघे सङ्क्रान्तिको चेलीबेटीहरूलाई खाना खुवाउनु पऱ्यो भनेर सोचेको छु होइन। खाना खुवाउनु लागेको हाम्रो यहाँ मेरो बुवाको ससुरा बुवाको चेलीबेटी दिदीबहिनीहरूलाई, हाम्रो फुपूहरूलाई। अनि खाना बनाउनु लागि चाहिँ म बिहानै उठेर अनि मुखसुख धोएर कुचोहरू लाएर होइन, अचेलभरि मेरो पिरियड टाइम छ, त्यही भएर मैले पूजा चाहिँ गर्दिनँ। अनि खानाहरू बनाउँछु अनि पाहुनाहरूलाई खाना दिन्छु। गाइज, मैले चाहिँ होइन सबै काम रेडी गरेर खाना आमाहरूलाई नि तल बा आमाहरूलाई नि खाना पुऱ्याइदिएँ। अब फुपूहरू खाना खान आउँदै हुनुहुन्छ। मैले चाहिँ खासै धेरै त्यस्तो केही नै बनाएन होइन, नर्मल खाना तरकारी दाल भात तरकारी नै बनाएको हो। खाना दाल अनि यो चाहिँ अचार भइहाल्यो, यता साग बनाएको छौँ। अनि यो चाहिँ चिकन अनि त्यसपछि ब्राउन पापड है, यति नै हो। अरू बेलामा चाहिँ बफको अचार नै बनाउँथ्यो, आज चाहिँ बफको अचार छैन, आज चाहिँ बुवाले ल्याउनु भएन छ बफ, त्यही भएर बफको अचार चाहिँ छैन। फुपूहरू आउन लाग्नु भयो त देखाएको थिएँ मैले, आउनु लाग्नु भयो भनेर। अनि मैले थालहरू सबै चोखाएर रेडी पारेर राखेको छु कि अब एकछिनमा फुपूहरू आउनुहुन्छ अनि खाना दिउँ, हामी पनि खाऊँ। भोक पनि कस्तो लागिरहेको कि, खाना खान्छु अनि अरू अरू कामहरू बाँकी हुन्छ, अरू अरू कामहरू पनि गर्छु। भर्खर आउँदै हुनुहुन्छ यहाँ त आङेहरू, यहाँ मलाई भोक लागेर मर्न लागिसक्यो, भोक लागिसक्यो, यहाँ आङेहरू भर्खर आउनुहुन्छ। ल है साथीहरू, अब हाम्रो आङेहरू पनि आउनुभयो, अब हामी खाना खाऊँ है। सानो छोरी मम खायो? गाइज फाइनल्ली हामी सबैजना खाना नि खाएर सक्यो होइन। भोलिदेखिबाट चाहिँ मेरो बाबुको स्कुल सुरु हो, बाबुलाई नुहाएर होइन सफा पारिदिउँ। सानो तिमी नुहाउने हो? यता हेर, तिमी नुहाउने हो? म नुहाउँछु भन न, म त ज्ञानी छु भन न। ल, ल, आयो, आयो, बाबु लग्यो। त्यहाँ त ऊ त के भन्छ उयो दादा त नुहाउँदाखेरि त रुएर बसिरहेको थियो। हाम्रो सानो त रुँदैन, हाम्रो सानो त ज्ञानी छ है, हाम्रो सानो त कहिले रुँदैन, कहिले पनि रुँदैन हाम्रो सानो त। ऊ त्यो त अबिन दादा जसै ज्ञानी। अहिले चाहिँ बाबुलाई नुहाइ धुवाइ नै गरेँ होइन, नुहाइ धुवाइ गरेर बाबुलाई तेल नै लगाइदिएर अनि बाबु चाहिँ आनन्दले मस्तले सुत्या, बाबु चाहिँ आनन्दले सुत्या। अनि मेरो चाहिँ अब काम भनेको अरू अरू कामहरू बाँकी छ। मेरो पसलमा मान्छे नै आइरहेको छ, भर्खर लुगा नि बेचियो है, यो पैसा चाहिँ मैले यहीँ पो बोकेर आएछु, लुगा नि बेच्यो। अनि फेरि मेरो लुगा सिलाउनु पर्नेहरू पनि छ नि त, अनि लुगाहरू पनि सिलाउँछु। पैसा चाहिँ यहाँतिरै राखेर जाउँ क्यारे। अनि मेरो त्यो लसुन गोड्ने काम छ कि साथी आज साथीहरू, अनि म लसुनहरू नि गोडौँ, लसुन गोडेर अनि सकाउँछु। यो चाहिँ लसुन बारी यही नै हो है, हेर्नु। अब यसलाई चाहिँ यो के भन्छ, पहिला चाहिँ मैले यो पराल लगाएको थिएँ, अनि यो पराल चाहिँ उठाइदिउँ। अनि उठाएपछि चाहिँ अनि यो गाडगोड गरौँ है। अनि मल पनि अलिअलि हाल्नुपर्ने हुन्छ, मल पनि हालौँ है त।
यो चाहिँ हाम्रो पसलमा चिया बनाउँछ नि त, त्यो चियाको चियापत्तीहरू चाहिँ हामीले यसरी जमाएर राख्छौँ, किनभने मल हुन्छ कि कस्तो राम्रो। अनि यसरी हालिदियो भने कस्तो राम्रो हुन्छ खेतीपाती। त्यही भएर यो मल हामी चाहिँ यसरी नै हाल्ने गरेको। अब यसमा देशी मल पनि हाल्नुपर्ने छ, यसलाई नै हालौँ है। मैले गोडगाड गरेर मलहरू नै हालेर होइन, पानी नै हालेर सक्यो। मेरो बाबु पनि ठ्याक्कै उठेछ। अनि मेरो बाबु चाहिँ सुन्तला खाने भनेर रुयो कि होइन, अनि सुन्तला केलाएर दिएको। बच्चाको लागि सुन्तला एकदम राम्रो नै हुन्छ। यसलाई चाहिँ अझ पोलेर मजाले यसको रस निकालेर दियो भने चाहिँ बच्चाहरूको खोकी पनि निको हुन्छ है त साथीहरू। तपाईँहरूको बच्चाहरूलाई पनि त्यस्तै गरिदिनु त, खोकी मजाले निको हुन्छ। तिमीलाई यो अरेन्ज मनपर्छ? उता हेर नि त। मेरो कामहरू सकेर चाहिँ म लुगा सिलाउनु लागेको। हाम्रो दिदी चाहिँ आउनु भएको रहेछ लुगा सिलाउनको लागि। मैले चाहिँ लुगाहरू नि सिलाएर सकाएँ कि होइन। अब यो लुगा आइरन लाउँ भनेर गरेको, मेरो माथि टेबलमा लाउनलाई मल्टिप्लगै छैन रहेछ। म अब भुइँमै लगाइदिन्छु है। मल्टिप्लग चाहिँ उता पानी मेसिन तान्न लगाउनु भएको रहेछ। अब यहाँ आइरन लगाउँ, बेलुका नै भयो, अब खानासाना खाउँ है। मैले चाहिँ लुगाहरू सिलाएर आइरनहरू लाएर टक्क राखिसकेँ होइन। भोलि लिन आउँछु भनेको कि त्यो लुगाहरू चाहिँ, अनि भोलि लिएर जानुहुन्छ होला। अनि आज दिनभरि यसै कामहरू गऱ्यो होइन, दिन चाहिँ यसरी नै बित्यो मेरो। अनि तपाईँहरूको सङ्क्रान्ति, माघे सङ्क्रान्ति कस्तो भयो होइन? हाम्रो चाहिँ अब लगभग लगभग माघे सङ्क्रान्ति सक्यो भन्दा नि भयो। आज चाहिँ सबै फुपूहरूलाई होइन, चेलीबेटीहरूलाई सबैलाई खाना नै खुवायो होइन, रमाइलो नै भयो हाम्रो घरमा। अनि त्यही नै हो साथीहरू, यस्तै छ मेरो चाहिँ दिनचर्याहरू। तपाईँहरूको चाहिँ कस्तो बित्दैछ? अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि यस्तै यस्तै अरू नयाँ नयाँ भिडियो हेर्न मन छ भने चाहिँ प्लिज सब्सक्राइब गर्नु, लाइक अनि सेयर कमेन्ट पनि गरिदिनु होला। यति भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु। बाई।